नमस्कार हजुर। आज मैले श्रीस्वस्थानी व्रत कथाबारे थोरै बोल्न मन लाग्यो हुनाले यसको सकारात्मक र नकारात्मक दुवै कुराबारे थोरै तपाईहरु समक्ष राख्न चाहन्छु। र स्वस्थानी भनेको के? स्व भनेको आफ्नो, स्थान भनेको ठाउँ, स्वस्थानको बाट स्वस्थानी भएको हो। हुन त यो कथा कुमारले आज्ञा गरेको र अगस्त्य मुनिले सोधेको भनेर कुनै भारतीय भूमिमा लेखिएको जस्तो लाग्छ, तर यो नेपालमा नेवारी भाषा र संस्कृत भाषाबाट नेपाली बनाइएको हो र यसमा अत्यधिक मात्रामा काठमाडौँको मात्रै वर्णन छ। यहाँ तपाईहरुलाई मलाई बताउन मन के लाग्यो भने सकारात्मक पक्ष भनेको आफ्नो ठाउँ चिनाउनको लागि त्यति बेलाका विद्वानहरू को थिए, तिनीहरूले के के लेखे भन्ने कुरा भन्न गइरहेको छु। र त्यति बेला भनिएको थियो कि लावण्य देशको राजा नवराज भएको भन्ने कुरा भनिएको छ। त्यो लावण्य देश भनेको अहिलेको पनौती नै हो, जुन काठमाडौँभन्दा केही पर छ। र सालीनदी भनेको शङ्करापुरमा अहिले रहेको नदी नै हो र त्यसमा विभिन्न पात्रहरू बनाइएको छ। त्यसमा चाहिँ कथा त हो नि, कथामा गोमा ब्राह्मणीको विवाह चाहिँ शिवशर्मा ब्राह्मणसँग भएको देखाइएको छ र नवराज राजा भएपछि चन्द्रावती रानी उनी बडो हतारका साथ चाहिँ आफ्नो राजालाई भेट्नको लागि गएको कथा त्यहाँ छ। र त्यो कथामा चन्द्रावतीले श्री स्वस्थानीलाई अपहेलना गरेको र उनी चाहिँ कुष्ठरोगी भएको कथा पनि त्यहाँ छ। तर त्यसमा एउटा सकारात्मक पक्ष के लेखिएको छ भनेपछि उनीले स्वर्गका अप्सराहरू आएर व्रत बसिसकेपछि उनलाई पनि व्रत लिन लगाएपछि उनी चन्द्रावतीबाट पुण्यवती भएको कथा त्यहाँ छ। यसरी नेपाललाई चिनाउनको लागि त्यहाँ कथाको रचना गरिएको यो सकारात्मक पक्ष हो। र त्यसमा नकारात्मक पक्ष पनि केही छन्, जसमा के भने गोमा ब्राह्मणी र शिवको विवाह भएको कुरा छ। त्यो कुरा कस्तो त भने 7 वर्षकी कन्या गोमा र 70 वर्षका शिव बीचको विवाह भएको देखाइएको छ। त्यो त्यति राम्रो होइन र हुन पनि सक्दैन होला, सायद भयो होला पनि। अनि त्यसैमा बयान के पनि गरिएको छ भने नारीहरूप्रति एउटा यौनिक तरिकाको सम्बन्ध देखाइएको छ। त्यसमा एउटा मुख्य पात्र शिवजी नै भइहाले। शिवजीले पार्वतीलाई बिहा गरेपछिको विभिन्न रमाइलो प्रसङ्ग त त्यहाँ छँदैछ। अनि त्योभन्दा अगाडि मैले भन्नुपर्ने एउटा छुट्याएको दक्ष प्रजापति भनेका मान्छे अहिले पनि टोखामा छन् प्रजापतिहरू। त्यही ठाउँमा सतीदेवीले आफ्नो आत्मदाह गरेकी थिइन्, किनभने शिवजीले नजाऊ भन्दा भन्दै पनि सतीदेवी त्यहाँ गएर आफ्नो बाउसँग मेरो श्रीमानलाई किन नराखेको भन्ने कुरा त्यहाँ छ। र आफ्नो श्रीमानको अपहेलना भएको, जाँड खाने, भाङ खाने, धतुरो खाने त्यस्तो शिवलाई त्यहाँ डाक्नु उपयुक्त हुन्न भनेपछि उनले आफ्नो प्राण त्यहीँ त्यागेकी छन्। त्यो तपाईहरूले पनि आज जानुभयो भने सम्झना स्वरूप बनाइएको त्यो एउटा सतीदेवी हाम फालेको यज्ञकुण्ड अहिले पनि त्यहाँ छ। त्यसकारणले यसले नेपाललाई चिनाएको छ। तर नकारात्मक पक्ष के त भनेपछि जालन्धर देश भनेर चिनिने भनेको अहिलेको बानियाटार हो। जालन्धर बानियाटारमा बस्थ्यो, त्यही भएर त्यति बेला जालन्धर देश भनेर भनिन्थ्यो। र शिवजी बस्ने भनेको ठाउँ भनेको अहिलेको त्यो माथि देखाइने जुन शिवपुरी छ नि, ओ त्यही ठाउँ हुनुपर्छ। र एक दिन जालन्धरले मुसुक्क मुस्काउँदै आफ्नो श्रीमतीलाई हेरिरहेर हाँसिरहेको छ। अनि उनको श्रीमती वृन्दाले भन्छ, किन हाँस्नु भएको श्रीमान, यो संसारमा सबभन्दा राम्रो त तिमी नै रहेछौ, त्यहाँभन्दा राम्रो अर्को आदमी कोही छैन, त्यही भएर म हाँसेको भनेर जालन्धरले भनेपछि वृन्दाले के भन्छन् भने, म त के पो राम्री छु र, महादेवको श्रीमती पार्वती देख्नुभयो भने तपाईँ त कस्तो हुनुहोला भनेपछि मान्छेको मन त हो नि, त्यहाँ भगवान् जेसुकै भने पनि। अनि उसले चाहिँ हे बाबा कस्ती रहेछन् पार्वती भनेर महादेवको स्वरूप लिएर कैलाश पर्वतमा पुग्छ। जब पार्वतीले उनलाई देख्छिन्, देखेपछि मेरो स्वामी आउनुभयो भनेर उनलाई स्वागत गर्न जाँदाखेरि तिनको रूप देखेर त्यो नक्कली महादेव बनेको जालन्धर मूर्छा भएर पल्टिन्छ। त्यसपछि जब पार्वतीले महादेवलाई यो कुरा लगाएपछि अब यस जालन्धरलाई मैले अवश्य मार्नुपर्छ, मेरो श्रीमती ताक्ने यसले भनेर उनीहरूको युद्ध सुरु हुन्छ। तर एउटा कुरा त्यहाँ के देखाइएको छ भनेपछि वृन्दा आफ्नो लोग्नी बाहेक अरू कसैसँग सम्पर्क गरेकी थिएनन्। त्यसैको प्रतापले उनले वरदान के पाएकी थिइन् भनेपछि जबसम्म तिम्रो सतीत्व कसैले डगाउन सक्दैन त्यतिसम्म तिम्रो श्रीमान अथवा जालन्धर मर्ने छैन भनिएको रहेछ। अब त्यो कुरा उनीहरूलाई थाहा नभएपछि लडाइँ लड्दा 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 महादेवको कुनै हाल चलेन, जालन्धरलाई मार्नै सकेन। अनि गोप्य कुरो थाहा पाएपछि विष्णुले छल गरेर वृन्दालाई सती डगाउन भनेर अथवा आजकलको भाषामा भन्यो भने सेक्स गर्न भनेर उनी वृन्दाको घरमा जान्छन्। तर वृन्दा यति चलाक रहेछिन् कि यसो हेर्न बित्तिकै यो मेरो लोग्नीको भेषमा आएको त हो, तर मेरै श्रीमान त होइन भन्ने लागेर उनलाई कोठामा लगेर थुन्छिन्। थुनेपछि अब कहाँको लडाइँ हुनु, जति लडाइँ लडे पनि जालन्धरले जितेकै छ। अनि महादेवले चाहिँ ध्यान दृष्टिले हेर्दाखेरि ओहो विष्णु त थुनिएछ भनेपछि उनी आफै जोगीको भेष गरेर वृन्दाको घरमा आउँछन्। अवलोक भन्दै उनी आएपछि एउटा कलिलो जोगीको रूपमा आएका महादेवलाई वृन्दाले भन्नुहोस् हजुर, हे साधु, हे जोगी, मैले हजुरलाई के दान गरौँ भन्नु। मैले मागेको दिने भएपछि म माग्छु, नभए माग्दिनँ भनेर उनले भनिसकेपछि मैले भनेको कुरा दिने भए माग्छु, नभए माग्दिनँ भनिएको छ त्यो कथामा।
म दिन्छु भनेपछि त्यसो हो भने त्यो थुनिएको मान्छे को हो त्यसलाई चाहिँ छोडिदियो। बाचामा हारिसकिने उनी, बाचामा हारिसकेपछि दिनु परेन, विष्णुलाई छोडिदिए। विष्णुलाई छोडिसकेपछि विष्णु फेरि त्यो जाली विष्णुले महादेवसँग सबै कुरा पहुँचाइसकेपछि फेरि पनि त्यसको सतीत्व हरण गर्न पर्छ र हामीले युद्ध जित्नै पर्छ, जालन्धरलाई मार्नै पर्छ भनेपछि फेरि सक्कली जालन्धर भएर विष्णु त्यहाँ गए। त्यति बेला भने वृन्दा छक्किन्, हो मेरै श्रीमान आए भनेर दुईजनाको सम्भोग भयो। जब सम्भोग भयो त्यसपछि माथि लडाइँ लडिरहेका शिवले जालन्धरको छातीमा बाण हानेर अनि उसलाई मारे र जालन्धर धरतीमा खस्यो। र त्यो धरतीमा खस्ने बित्तिकै यही बानियाटारको उसमा उसको लास खस्यो। त्यसपछि वृन्दाले शोक मानी, ओहो मैले गल्ती गरेछु, मलाई छक्काएछ विष्णुले भनेपछि उनले विष्णुलाई चारवटा श्राप दिएकी छन्। त ढुङ्गा हुनु परोस्, त झार हुनु परोस्, त घाँस हुनु परोस्, त रुख हुनु परोस्। यो चारवटा श्राप चाहिँ उनले दिइसकेपछि विष्णुलाई त्यो श्राप लाग्यो र त्यो श्राप अनुसार वृक्ष भनेकोमा पिपल भए उनी, झार भनेकोमा कुश भए उनी, र घाँस हुनु परोस् भनेकोमा उनी कुश भएका थिए भने झार हुनु परोस् भनेकोमा उनी तुलसी भएका थिए र शिला होस् ढुङ्गा होस् भनेकोमा उनी शिला भएका थिए। यसरी अहिले पनि विष्णुलाई पूजा गरिन्छ। तर हेर्नुहोस् त, आइमैमाथि, मैले नारी भन्नुपर्नेमा गल्ती गरेँ, नारीमाथि यिनीहरूले शोषण गरेको हो कि होइन, यिनीहरूले अन्याय गरेको हो कि होइन? शिव शर्मा भनेर महादेवले गोमालाई दुःख दिनु, जालन्धरले पार्वतीमाथि आँखा लगाउनु, अनि विष्णुले वृन्दामाथि सतीत्व हरण गर्ने जाल गर्नु, यी कहाँसम्म सत्य थिए, कहाँसम्म के थिए? तर त्यो कथाले अहिलेको हाम्रो समाजमा सकारात्मक या नकारात्मक जस्तो सुकै प्रभाव पारे पनि पाठकवर्गहरूलाई मैले के भन्छु भने यसले नेपालमा खास गरिकन काठमाडौँमा अहिले पनि एक महिनासम्म पौष शुक्ल पूर्णिमादेखि लिएर माघ शुक्ल पूर्णिमासम्म पुरा त्यहाँ तीर्थव्रत हुन्छ, श्रद्धालु भक्तजनहरू त्यहाँ आउँछन्। त्यस कारणले अहिले पनि साली नदीको महत्त्व बढेकै छ। तर पनौतीको भने अलिकति कम भएको छ। जुन लावण्य देश भनेर मैले भनेको थिएँ, त्यहाँ पनि माधव यात्रा भनेर त्यहाँ लगाइने गरेको छ। यसले गर्दा मैले यहाँहरूलाई अहिले भन्न खोजेको कुरा के हो भने स्वस्थानी अथवा आफ्नो ठाउँको परिचयको स्वरूपमा लेखेको यो स्वस्थानीको दुईवटा पाटा, राम्रो र नराम्रो दुवै पक्षमा मैले यहाँहरूलाई थोरै जानकारी गराएँ। यहाँनिर मेरो केही गल्ती कमजोरी भए यसमा कमेन्ट गर्नुहोला, यदि राम्रो भएमा सब्सक्राइब गर्नुहोला भन्ने आशा राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस् हजुर, नमस्कार।